भारतीय रेड क्रस सोसाइटी कालिम्पोङ जिल्ला कमिटिको आयोजनामा कालिम्पोङ टाउन हलमा निशुल्क स्वास्थ्य जाँच शिविर एवं रक्तदान शिविर सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला, पुलिस अधीक्षिका हरिकृष्ण पाई, महकुमा अधिकारी अभिजित शिवाले लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमबारे सोसाइटीका सचिवा संयोजिका सुब्बाले यसरी बताएका छन्।
मानव सेवा संस्था हो र यसको फाउन्डर चाहिँ जिन डुनान्ट हुनुहुन्छ। उहाँको जन्म 8 तारिक मेमा भएको थियो। यो चाहिँ राम्रोसँग थाहा भएन। र रेड क्रस चाहिँ हाम्रै चाहिँ वेस्ट बेङ्गल रेड क्रस स्टेटको अन्डरमा यो कालिम्पोङ डिस्ट्रिक्ट रेड क्रस चाहिँ कालिम्पोङ जब डिस्ट्रिक्ट भयो, त्यसको बादमा 2018मा चाहिँ कालिम्पोङको रेड क्रस बनिएको हो। र यसको फाउन्डर सेक्रेटरी चाहिँ मिस्टर सन्दीप जैन हुनुहुन्छ र हाम्रो प्रेसिडेन्ट चाहिँ डिएम हुनुहुन्छ र एडिएम चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अन्त म चाहिँ आइएमको प्रेजेन्ट सेक्रेटरी हो। र रेड क्रसको काम चाहिँ मान्छेहरूको दुःख निवारण गर्नु हो। र यो दुःख निवारण गर्दा चाहिँ रेड क्रसको उद्देश्य चाहिँ के हुन्छ भने हामीले कुनै पनि भेदभाव नराखिकन मानवताको, रिलिजनको, जातपात, धर्म कुनै पनि नराखेर हामीले मानवको दुःखहरू चाहिँ हामीले हटाउने काम हो। त्यो एउटा भयो। र अर्को चाहिँ के भन्छ भने रेड क्रसले चाहिँ जब प्राकृतिक आपदाहरू हुन्छ, भल पहिरो, त्यहाँदेखि फायरहरू र अर्थक्वेकहरू हुँदा रेड क्रसहरू सधैँ तत्पर रहन्छ सहायता पुर्याउनुको लागि। र आज चाहिँ हामीले वेस्ट बेङ्गल रेड क्रस सोसाइटीको क्यालेन्डर इभेन्ट हुन्छ, इयर वाइज इभेन्टहरू हुन्छ र 20 र 21 फरवरीको दिन चाहिँ यो समस्त वेस्ट बेङ्गलभरि हिजो र आज वेस्ट बेङ्गलभरि सबै डिस्ट्रिक्ट रेड क्रस सोसाइटीहरूले चाहिँ ब्लड डोनेसन क्याम्प र मेडिकल क्याम्प राख्नुपर्ने हाम्रो क्यालेन्डर इभेन्ट अनुसार आज हामीले 21 तारिक फेब्रुअरीकोदेखि चाहिँ यो ब्लड डोनेसन क्याम्प र हामीले ट्युबरकुलोसिस डिटेक्सन र डेन्टल अवेरनेस चेकअप पनि गरेका छौँ। त्यसको साथसाथै हामीले सिलगढीबाट आएका छन्, उहाँहरूले ब्लड प्रेसर, डायबिटिसहरूको र ब्लड टेस्टहरू गरिरहनु भएको छ। र यहाँनिर डेन्टल चेकअपको लागि चाहिँ प्यारामोन स्कुलको नानीहरू, गणेश हाई स्कुलको र बाल सुरक्षा अभियानका नानीहरू आएका छन्। लगभग जम्मा यिनीहरू 80-90 स्टुडेन्ट्सहरू छ। र ब्लड डोनेसनको लागि विभिन्न सङ्घ संस्थाहरू आएका छन् अनि स्कुल, कलेजका भलन्टियर्सहरू पनि छन् र हस्पिटलले जुन ब्लड डोनेसनका युनिट छ, उहाँहरूले हामीलाई सघाउ पुऱ्याइरहेको छ।